विश्वास गर्न लायक कोही नभएर होला मान्छेले ढुङ्गालाई भगवान बनाएर पुज्ने गर्दछन्। तिम्रो महत्त्व तिमी आफै बुझ, अरूले त स्वार्थ र समय कटाउने बहानाले तिमीलाई तारिफको फूल चढाइदिन्छन्। तिमीलाई मसँग नबोल्दैमा ठूलो मान्छे भएझैँ लाग्छ भने नबोल, मलाई पनि तिमी ठूलो मान्छे भएको हेर्न मन छ। म कस्तो पागल छु है, तिमीलाई मसँग बोल्न मन नहुँदा नहुँदै पनि जबरजस्ती म्यासेज गरेर मसँग बोल्न बाध्य गराउने। उसको बाध्यताले जित्यो। यसपछि त्यहाँ एउटा सम्बन्धमा सधैँको लागि पूर्ण विराम लाग्यो। अप्ठ्यारो परेको बेला समय सबैभन्दा सजिलै जोसँग कट्छ। यस्तो एकैजना मात्रै भए बुझ्नु जिन्दगीमा अथाह छ। कसैको ठेला फुटेर हात रक्ताम्य छन् त कोही मेहेन्दी फिक्का हुँदा निराश छन्। छाडिदिनुहोस् लट्ठीको सहारा लिन, किनकि अप्ठ्यारो परिस्थितिमा त्यो पनि भाँचिन सक्छ। महोदय, सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैन, सन्तोष मान्नुपर्छ। साथ कसैले दिँदैन, मन बुझाउनुपर्छ। सायद त्यो प्रेम नै होला, आफूले माया गरेको मान्छेलाई अरू कसैसँग देख्नुको पीडा। म त झरेर ओइलिसकेको फूल हुँ, तिमीले पानी छम्किएर कति दिनसम्म जोगाउन सक्छौ र? सायद कथा र व्यथा सबैको अलग अलग होला, तर सबैको कमी र आवश्यकता भनेको पैसा नै हो। तिमीलाई रोज्ने लाखौंसँग लड्न तयार थिएँ, तर तिमीले रोजेको एकसँग लड्न सकिन। लिएर जाऊ तिम्रा बाचा अनि कसमहरू, अर्को पटक काम लाग्छ फेरि झुटो प्रेम गर्दा। माया त जोडेर मात्र हुन्न, कहिलेकाहीँ छोडेर पनि हेर। सम्बन्ध पुरानो भएपछि बोल्ने चाहना भन्दा छुट्टिने बहाना बनाउँदै आएको आभास हुन्छ। पछाडि कोही छुट्यो कि भनेर बेला बेला फर्किन मन लाग्ने, अनि अगाडि के के न छ भनेर भेट्न आतुर लाग्ने यात्राको नाम नै जिन्दगी रहेछ। औषधि धेरै भयो भने विष बन्छ। देख्यो होला प्रिया, पानीले हुर्काएको फूल झरीले मरेको। बुझाइमा भर पर्छ कसरी बुझ्ने भनेर। नबोल्ने ढुङ्गालाई त भगवान मानेर पुज्ने गर्छु म। हिराको भन्दा ऐनाको मूल्य कम छ, तर हिरा लगाएपछि सबैले खोज्ने भनेको ऐना नै हो। यात्री बनेर कतै पुग्नु छैन मलाई, मेरो ठेगाना तिम्रो मनसम्मको होस् माया। तिमी ऐना हौ, ऐना बनेर बस। चिन्ता उनीहरू गर्छन् जसको अनुहार खराब छ। जिन्दगीले नसिकाएको भनेको तिमीलाई भुल्न हो, बाँकी त सबै सिकायो जिन्दगीले। परिस्थितिले स्वभाव बदलिदिन्छ, नत्र मान्छे त हिजो पनि उस्तै थियो अनि आज पनि। सबै चोटहरूबाट रगत आउँदैनन्, तर रगत नआउने चोटले सबैभन्दा बढी दुख्ने रहेछ। तिमीले बोल्न छोडेर जित्यौ, मैले बोलाउन छोडेर जिते। आखिर हार सम्बन्धको भयो। यस्तै छ साथी यहाँ, भाग्यले समय बिगार्यो, समयले परिस्थिति अनि परिस्थितिले जिन्दगी। छोडेर जान सक्दिन भन्दैमा यति धेरै पीडा दिन जरुरी थियो र? आँसुसँग सम्झौता गरेर सम्बन्ध बचाएको थिएँ, आँसु सकियो, सम्बन्ध त्यहीँ रोकियो। रानी बनेर बस्नको लागि मर्यादामा बस्नुपर्छ। मैले राम्रो राम्रो अनुहार पनि बजारमा हजारको भाउमा बिकेको देखेको छु। तिमीलाई दुख्दा मलाई कहाँ निको होला र? थाहा छ नि, यदि मुटु नै कमजोर भयो भने शरीर पनि कमजोर बनिदिन्छ। पाएको कुरा गुमाउँदा त मुस्कुराएर हिँडेको छु म, चाहेको कुरा नपाउँदा के गुनासो गर्नु र? जे अमूल्य थियो त्यही गुमाइसके, अब त केही गुमाउँछु भन्ने डर नै छैन। धेरै निराश हुनु हुँदैन भन्ने त मलाई पनि थाहा छ, तर के गर्नु, कुनै पीडा सहन पनि त निकै गाह्रो हुँदो रहेछ। निकै जतन गरेर राखेको छु तिम्रा यादहरू, आफ्नो भन्ने अधिकार अरूलाई सुम्पिए पनि तिमीले। तिमी उसैसँग रमाऊ जसले तिमीलाई बुझ्छ, म अलि नबुझ्नेमा पर्छु। कहिलेसम्म तिम्रो व्यवस्थालाई नकार्नु, तिमीले त मेरो जिन्दगी तमासा बनाइदियो। अनि भन, तिम्रो प्रेमको व्यापार कस्तो चल्दैछ? घाटामा होला सायद, जवानी ढल्दैछ अब। पानी परेको असाध्यै मनपर्छ मलाई, तर पनि त्यहाँ रुझ्न सकेको छैन। खै आजभोलि के भएको छ मलाई, मैले आफूले आफैलाई बुझ्न सकेको छैन। किन चाहियो र त्यो माफी, जब भुल्न नसक्ने गरी मन दुखाएपछि? खुसी मिल्यो तर मुस्कुराउन सकिन, दुःख मिल्यो त रुन सकिन। जिन्दगी भनेको यस्तै रहेछ, जसलाई चाहे उसलाई पाउन सकिन। आत्महत्या गर्नु पाप हो भन्छन्, के मरेझैँ गरेर बाँच्नु चाहिँ धर्म हो? केही कुरा पुगेन भनेर कहिले निराश नहुनु, सबै पुगेको दिन त जिन्दगी नै समाप्त हुन्छ। जो मान्छे मनको नजिक हुन्छ प्राय उसको सहर टाढा हुन्छ। मलाई कसैले भनेन म छु तेरो साथमा भनेर। म मेरो हरेक खराब समयमा एक्लै थिएँ। मैले रुख जस्तो बन्छु के भनेको थिएँ, आफन्तहरू बन्चरोमा धार लगाउन थाले। जे छ त्यसैमा रमाउनु पर्छ भन्ने मलाई पनि थाहा छ, तर यो शब्द भनाइमा राम्रो सुनिन्छ, भोगाइमा होइन। पर्खिनेको आयु छोटो हुन्छ रे, तिमी फर्किन अबेर नगर्नु है। विश्वास गरेको सबैले एउटै पाठ सिकाएर गए, सजिलै कसैको विश्वास नगर्नु। अप्ठ्यारो छ बाटोहरू, कमजोर छन् यी पाइलाहरू, अदृश्य छ गन्तव्यहरू, तैपनि यात्रा जारी छ। संसारको सबैभन्दा ठूलो जित त त्यो हो जहाँ आफू हारेको बेला नि हौसला दिने मान्छे पाउनु। मृत्युको काखमा नै आनन्द होला सायद। यो जिन्दगी त झुटहरूको धन्दा रहेछ। अब गुमाउन बाँकी मानसिक सन्तुलन मात्र हो, अरू त सबै गुमाइसके जिन्दगीमा। नयाँ अनुहारमा बिक्यो उसको प्रेम, मेरो भरोसाले कहिले मूल्य पाएन। तिमीले देखे भन्दा बेग्लै छु म, एउटा फूल हातमा लिएर बगैँचाको फूलहरूसँग दाँच्ने नगर। बिस्तारै बोलचाल पातलिँदै गयो, थाहा छैन धेरै व्यस्त भएर हो कि मन नभएर हो। मर्नुभन्दा अगाडि धेरै पैसा कमाएर छोड्नु छ। जमाना बदलिँदैछ, मलामी गएको पनि त पैसा खोज्न सक्छन् आफन्तहरूले। तिमी मरेको मान्छे फर्काएर देखाऊ, तिम्रो कारण मरेको मन फर्काइदिने जिम्मा मेरो भयो। तपाईँको स्वतन्त्रता तब सुरु हुन्छ जब अरूले के भन्ला भन्ने डरको पिञ्जरालाई भत्काउन सुरु गर्नुहुन्छ। हिराको खोजी छैन मलाई, बस मेरो भाग्यमा फलाम नै भए पनि कसैलाई बाँड्न नपरोस्। अलिकति पनि सहन सक्दैनौ भन्छौ मलाई, मैले जति सहेर त देखाउनु अनि थाहा पाउनेछौ। गुलाब फुल मनपर्छ भने गुलाबसँगै भएको काँडालाई पनि मन पराउनु पर्छ। राम्रो कुरा त सबैलाई मनपर्छ, तर उसको नराम्रो कुरा पनि मन पराउनु नै प्रेमको परिभाषा हो। तिमी परिवर्तन हुनुमा केही दुःख छैन मलाई, बस मलाई त मेरो विश्वासमाथि लाज लागेको छ। लापरवाह छु आजकल, आफ्नै पनि ख्याल राख्दिनँ। बिहानदेखि बेलुका, फेरि बेलुकादेखि त्यही बिहान, एउटै जिन्दगी चलिरहेको छ। कसैको लागि केही खास छैन ममा, आफूमा नै अल्झिरहेको छु। दियो होला उसले छोड्नुको हजारौं कारण, वास्तविकता त मन भरिनु थियो। मन सफा राख्नुको कुनै अर्थ छैन, यहाँ मान्छेहरू अनुहारमा मर्ने गर्छ। महोदय, एकान्तमा बसेर मनदेखि नै खोलेर रुने मन छ, थाहा छैन के कुराले यति धेरै एक्लो बनाएको छ। नसोध मेरो प्रेम कस्तो थियो भनेर, जसले रुवायो उसैलाई अङ्गालो हालेर रुन मन छ। शब्दमा बयान गर्न नसकिने अथाह प्रेम छ तिम्रो लागि। निकै अप्ठ्यारो पाठ सिकायो जिन्दगीले। एकातिर भन्छ प्रतीक्षाको फल मिठो हुन्छ, अर्कोतिर भन्छ समयले कसैलाई फर्कदैन। अब यसरी हराउने मन छ कि खोज्नेले नभेटोस्, भेट्नेले नचिनोस् अनि चिन्नेले नखोजोस्। मन धेरै त्यति बेला दुख्छ जति बेला तपाईँ त्यो व्यक्तिको लागि केही हुनुहुन्न जसको लागि तपाईँ कुनै समयमा सबथोक हुनुहुन्थ्यो। मलाई के थाहा पीडाको मूल्य कति हो भनेर, मलाई त आफ्नाले सित्तैमा दिएर गएका थिए। अब यसरी निदाउने मन छ कि मान्छेहरू रुनेछन् मलाई ब्युँझाउन। माया त आजकल पनि उत्तिकै छ तिमीलाई, महसुस छैन अनि म महसुस गराउन चाहन्न। राम्रो भयो, धन्न तिम्रो आँखामा खुसीको आँसु छ। मलाई त लाग्यो तिमी मसँग बिछोडिएर रोयौ। धेरै पीडा दिन्छ त्यो चोटले जो बिना कारण मिल्ने गर्छ। मेरो एक्लोपनले आज भोलि मलाई नै भन्ने गरेको छ, मलाई माया गर, म त धोकेबाज छैन नि। जीवनमा मान्छेले प्रेम एकपटक मात्र गर्छ, बाँकी प्रेम त पहिलो प्रेमलाई भुलाउनको लागि मात्र गर्छ। मायाको सम्बन्ध पनि निकै नाजुक हुने गर्छ, रातमा नम्बर बिजी आउँदा पनि छुट्ने गर्छ। गुनासो गर्नुभन्दा चुप लागेर बस्नु नै उत्तम हुन्छ, जब तपाईँ बोल्दा र नबोल्दामा केही फरक पर्दैन। सायद भाग्य अनि भगवानसँग पनि लड्थे होला यदि तिमीले साथ नछोडेको भए। गल्ती जसको होस् झुक्ने उही गर्छ जसलाई सम्बन्धको कदर अनि त्यसलाई निभाउने चिन्ता हुन्छ।
अरू कसैको नसिबमा रहेछौ, तर बर्बाद भने म भएँ। यो सुन्दर जीवनमा कसको आँखा लाग्यो खै? जो दिनै कुरा गर्थ्यो उसले आज यादसम्म पनि गर्दैन। पत्थर त धेरैले फाले म माथि, तर दिलमा त्यही आएर लाग्यो जो आफ्नैले फालेको थियो। दिल टुटे पनि बरु रुन्छ, तर तपाईसँग एक गुनासो गर्दैन भने आफै भन्नुहोस्, उसले जति माया तपाईँलाई कसले गर्छ? मायामा मर्ने त कुरा मात्र हो, खास गरी मायामा जिउँदै मारेर जाने गर्छ। जसलाई पहिले देख्दा यो आँखाभरि खुसी छाउँथ्यो, आजकल उसैलाई देख्दा यो आँखाले आँसुहरू रोक्न सक्दैन। धोका त हामी दुवैले खायौँ, मैले तिमीलाई अरू जस्तो सोचिन अनि तिमीले अरू जस्तै सोच्यौ मलाई। साँचो माया गर्ने फर्किएर आउँदैन, वास्तवमा साँचो माया गर्नेले कहिले छोडेर जाँदैन। दिनले मात्र होइन हजुर, रातले पनि बिजाउँछ। कसैलाई बिर्सिएर निदाउन त्यति सजिलो छैन।